फेरि यो दाइ पनि आएछ, एकजना दाइ आउनुभयो, फेरि यो दाइलाई नि म प्र्याङ्क हान्छु है मधेसी भाषामा।
अभी मजा आएगा ना भिडो।
सुनिहाल्नु भएछ तपाईँ, हामी 1000 फिटमा बसिहालेछ, यहाँ 5000 4000 फिटमा बसिहालेछ।
हजुर। हजुर। हजुर, धेरै।
त्यो कोमामा जाँदैन मधेसको मान्छे। तपाईँले यो हरदौलो पनि लगाइहाल्नुभएछ, कति पर्छ यो हरदौलोलाई?
हजुर। यसलाई अनि तपाईँ कुन के छ अरे हो?
म गुप्ता दाजु, म गुप्ता दाजु। दाजु जाँदा जाँदा सलाम हानिहालेछु, यता हारिहाल्नुहोस्। होइन कि मधेसी प्र्याङ्क के, म मधेसी प्र्याङ्क हान्छु, यहाँ एकजना दाइ हुनुहुन्छ होइन।
ओके ल, ओके।
ल है त गाइजहरू। हो दाजु नमस्कार गरिहालेछु। कहाँदेखि आइहाल्नु भएछ? भेडाको ऊन लिएर आइहाल्नु भएछ। ओ दाजु म मधेस छु, मधेस चाहिँ आएको छु। वहाँ त बहुत गर्मी छ, लेकिन दाजु यहाँ अक्सिजन पुगिहालेको छैन मलाई। हेर्नुहोस् न दाजु, केही बताइदिनुहोस् हजुर यहाँको तपाईँले।
यहाँ ठिकै छ, ठिकै छ।
ठिकै छ। तपाईँको ठाउँमा एक मधेसबाट आएको छ, के भन्न चाहनुहुन्छ?
मधेसबाट भन्ने के हुनुहुन्छ, बुकी जानु घुम्नु हुनुहुन्छ।
यो ठाउँलाई के भनिहाल्छ दाजु? यो ठाउँलाई टिका डाँडा।
यो टिका डाँडा,
भेडागोठ कहाँ छ दाजु? भेडागोठ,
भेडागोठ ऊ डाँडा छ, उता परिगएको छ,
भेडाहरू कहाँ छन् दाजु? यता छैनन्,
यता छैन, यता भेडा यता उता गएका छन्। ए तल
झरिहालेछन्। ओ तपाईँ टिका डाँडा चाहिँ आइहाल्नु भएछ।
टिका डाँडा।
त्यो
तपाईँ आयो कहाँबाट आएको? धोरपाटन?
हामी ढोरपाटनमा एक दिन बसिहालेछु। त्यो मधेस प्रदेश छ न हमारा, मधेस प्रदेश आइहालेछु।
अच्छा,
लेकिन यहाँ त बहुत जाडो छ रे, वहाँ गर्मी छ हमारो मधेसमा, लेकिन वहाँ बहुत ठन्ड छ रे, बहुत गरम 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 छ, बहुत गरम छ, हप हप पसिना आइहालेछ।
गर्मी छ।
लेकिन साला यहाँ थुरथुर थरथर कामिरहेछ रे दाजु, थरथर।
कथा त गिलो भयो। ल ल ल, ठिक, ल ल ल ल, सलाम छ, सलाम, ठिक छ, ठिक।
दाजु के गर्नु, बहुत गाह्रो छ, गइहाल्नुहोस् दाजु, सलाम छ हजुरलाई। के भेडाको ऊन बोकिहाल्नु भएछ कि भेडा बोकिहाल्नु भएछ?
भेडा बोकेको छ।
मरेको भेडा बोकिहाल्नु भएछ?
मरेको भेडा।
कति रुपियाँ केजी हो दाजु?
हजुर, केजी त अब
कति रुपियाँ केजी हो? के किराले खाइदिइहाल्यो हो?
किराले खाइहाल्यो।
किराले खाइहालेर त्यो तपाईँ ल्याइहाल्नु भएछ, त्यो मलाई दिइहाल्नुहोस् न।
ठिकै छ, ठिक। म तपाईँ उनले लग्न सक्दैन अहिले, यहाँ कहाँ लग्ने होइन। अब यसलाई पोल्न पऱ्यो, बनाउन पऱ्यो, काट्न पऱ्यो। तपाईँ उन सकिँदैन।
ठिक छ दाजु, धन्यवाद हजुरलाई।
ठिक छ, ठिक, ठिक छ, ठिक।
हस् हस् त म गइहालेछु।
ल ल ल
4000को फिटमा आएछु साला, म कहाँ उहाँ 1000को फिटमा मान्छे।
दाजु जाँदा जाँदै सलाम ठोकिहालेछु।
दाजु जाँदा जाँदा सलाम हानिहालेछु, यता हारिहाल्नुहोस्। सलाम हालिहालेछु जाँदा जाँदै। दाजु बहुत हरामी हुनुहुन्छ रे, भेडा बोकेर आउनु भइहालेछ साला।
साला मरेको भेडा पो बोकेर आउनु हाल्यो।
के भनिहाल्नु भएछ? किराले खाएछ रे, त्यहाँ के रोग लगाएर मऱ्यो होला होइन।
त कुहेको भेडा होइन ऊ सेरे भन्दै थियो पहिला। होइन बोक्सी लाग्यो के बोक्सी साला।
अया उयो साला सब गइसकेछ यार भेडा तल त
भेडाहरू त सबजना गइसकेको छ त यार।
केही छैन त भेडा।
1500 भेडा भन्दै थियो।
हामी टोटाराम जाऊँ केटा, त्यो ताराहरू सबै देखिन्छ होला होइन र?
यो समुद्र पारी जाउँ कि त्यो समुद्र पारी जाउँ।
हामी चाहिँ सुन त्यो गीत नगा, हामी चाहिँ बुढो भयो हेर केटा, 16 वर्ष उमेरमा गिराइदिउँ होइन।
ल उपर आऊ के स्ट्यान्ड लगाएर गइदिउँ न त नि।
होइन यत्तिकै राम्रो आउँछ कि झन् बबाल हुन्छ।
ए अँ ल
ल सुरु 3 2 1 गो भन्छ है म, त तलतिर आइज न अनि देखिन्छ के, यताको भ्यू पनि आउँछ होइन।
ल।
3 2 1 गो।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भए। से से चोली दिउला मखमली, सारी दिउला फाइबर, मै हो कान्छी रेलको ड्राइभर।
मै हो लरबर लरबर चाइट लरबर चाइट लरबर चाइट। यो चाहिँ हामी दुईजनाको एकदमै यो लाइफ टाइमको सबैभन्दा मेमोरी हो हाम्रो। कसम बुढेसकाल होइन,
यो कान्छीको सिउँदोमा रातो रिबन, रातो रिबन, सम्हाल लौ है मेरो एक्लो जीवन, एक्लो जीवन।
पाउन एकछिन रातरी भन एक्लो जीवन वर्ष उमेरै मै पनि
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो।
अहिले बुढो। यो चाहिँ हाम्रो के हो भन्दा हामी बुढेसकाल होइन, बुढो भयो। अब अहिले त ठिकै उमेरमा छौँ हामी, त अन्डर 30मै छौँ छन त होइन। तर के हो भन्दा पछि के मेरो युट्युब सुनिल भ्लग 07 मा होइन के एउटा याद हुन्छ, तेरो के भ्लग रे तेरो फेरि
ललित मगर भ्लग।
ललित मगर भ्लग होइन। यिनी भ्लगमा चाहिँ हामीले के देख्न पाइन्छ भन्दाखेरि पछि हामी मरेर गए पनि मेरा छोराछोरी मेरा नाति नातिनाहरूले हेर्ने मौका पाउँछन् के। सो त्यही नै हो,
मैले त खासमा त्यो पैसा कमाउनलाई गराएको होइन कि, म जहाँ जहाँ घुम्छु नि मेरो यादहरू त्यहाँ कैद भएर बसोस्, अनि म पछि बुढो भयो भने त्यहाँ मैले हेर्न पाऊँ भनेर क्या।
त्यही नै त हो नि। पैसा कमाउन कसले गर्छ र, कोहीले पनि गर्दैन। अब हेरे
पैसा त कहाँ हामीले कमाइन्छ नि, न हाम्रो कला छ न गला छ नि।
त्यही नै हो। हेर्नु त पछाडिको दृश्यहरू कस्तो दामी छ। यता आइज न मेरो पछि पछि लुकिया। यो फुलहरू फेरि यो दाइ पनि आएछ एकदम दाइ आउनुभयो। फेरि यो दाइलाई नि म प्र्याङ्क हान्छु है मधेसी भाषामा। कृपया त्यस्तो अन्यथा नल्याइदिनु होला होइन। मेरो एउटा कला स्वर भएर मात्रै म एउटा अलिकति त्यस्तै त्यस्तै टर्मले बोल्छु, त्यही भएर मैले उ गरेको, प्लिज नेभर माइन्ड है।
भएको कलै यसको यति हो क्या, मधेसी बोल्ने।
बुगी फुल टेन्ट हाल्न लाग्यो क्या यार।
दाजु नमस्कारबाट सुरु गर्छु।
अरे दाजु नमस्कार गरिहालेछु, सलाम छ दाजु।
हजुर नमस्कार नमस्कार।
म त बहुत टाढ दूर से आएछु दाजु, मधेस से आएछु म।
कहाँदेखि आएको?
लेकिन साला यहाँ बहुत गर्मी छ रे दाजु, बहुत गर्मी छ।
हजुर हजुर। गर्मी छ ठन्डी छ?
ए ठन्डी छ हजुर, हाम्रो मधेसमा बहुत गर्मी छ।
हजुर ठन्डी ठन्डी। हजुर हजुर। मधेस कहाँ पऱ्यो?
म मधेस वीरगन्ज हजुर।
हजुर वीरगन्ज हो।
हजुर दाजु, सुनिहाल्नु भएछ तपाईँ, हामी 1000 फिटमा बसिहालेछ, यहाँ 5000 4000 फिटमा बसिहालेछ।
हजुर हजुर हजुर।
त्यो कोमामा जाँदैन मधेसको मान्छे,
धेरै हजुर हजुर धेरै हाइट छ यहाँ हेर्नुहोस्।
बहुत जाडो भइहालेछ दाजु।
जाडो त भयो, जागिर चाहिन्छ नि त हाम्रो।
हजुर दाजु, तपाईँले यो हरदौलो पनि लगाइहाल्नुभएछ।
हजुर हजुर।
कति पर्छ यो हरदौलोलाई?
यसलाई 6-7 हजार पर्छ हजुर।
6-7 हजार पर्छ।
साधारण हो यो, राम्रो त 25,000 30,000 भन्छ कालोलाई।
तपाईँ यो बाख्राहरू कहाँ लगिहाल्नुहुन्छ?
यो बाख्रा होइन, घरमा पनि लाने हजुर।
यो बाख्रा हो कि के हो दाजु?
यो भेरी हो, यो बाख्री हो।
ए त्यो तपाईँ बहुत गाह्रो छ, के बोकिहाल्नु भएछ?
ए आफ्नो गोठको सामान हो, घर लाने
फर्किहाल्नु भएछ घर गोठदेखि?
होइन। अब गोटीको आएको भोलि पर्सि फर्किन्छ।
भेडा गोठ कहाँ छ दाजु? यता
भेडाको ड्युटी हिमै छ कि,
यहाँ भेडा छ।
हिमै छ भेडा। यहाँ गोठ छ, पाल पाल भेडा बन्नु गइसक्यो। अहिले साँझ आउँछ 5 बजीतिर।
ओके दाजु, गुड नाइट, गुड नाइट।
हजुर। आज कहाँ
यहाँ घुम्ने ठाउँ कि त कहाँ हो दाजु? यता
ए जानु डाँडा डाँडा तेर्सै तेर्सै बाटो त्यो डाँडा डाँडा धेरै ठाउँ देखिन्छ अर्को हेर्नुहोस्।
उठो डाँडामा दाजु। हुन्छ दाजु, हवस् दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर ल ल ल हजुर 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 छैन
म मधेस से आइहालेको छु, तपाईँ पहाड से हुनुहुन्छ, त्यो खैर कोही बात नै छैन, किनकि म मधेसको मान्छे यहाँ बुक्कीपाटन घुम्न आइहालेको छु दाजु, तपाईँलाई सलाम छ।
हजुर हजुर। अनि तपाईँ कुन के छ अरे हो?
म गुप्ता दाजु।
गुप्त हो भाइ त मगर हो नि।
हजुर
मगर हो दाइ, म चाहिँ नेपाली हो, यतैतिरको।
हजुर
यो पनि त नेपाली त, यो पनि नेपाली हो क्या दाइ।
नेपाली अलि अब यहाँको अलि भाषा अलि मिल्दैन क्या।
टोन नै अर्कै हुन्छ कि यसको चाहिँ, मधेसी हो नि त यिनीहरू त, त्यही भएर।
हजुर हजुर हो हो हजुर ल हजुर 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 ल ल हजुर।
त्यो दाजु म लागिहालेछु, तपाईँ पनि जानुहोस्, भारी छ, राम्रोसँग हिँडिहाल्नुहोस् दाजु।
यो मैले सोधेको भोलि अर्कै छ कि।
हजुर बोली अर्कै हुन्छ कि दाजु, यो उतातिरको मान्छेको।
ए दाजु एक बार यता हेरिहाल्नुहोस्, त्यो सलाम हानिहालेछु तपाईँलाई। ओ दाजु हुनुहुन्थ्यो, प्र्याङ्क हानिहालेछु म। नेभर गिभ अप।
सुनिलको भएको एउटा कला चाहिँ यति हो कि गीत गाउनु खोज्छ, गीतको पुरै टुक्कै बिर्सिन्छ।
कस्तो दामी यार, च्या हेर्न बुकी फुलहरू कस्तो फुल
यहाँको दुईजना दाजुहरूलाई चाहिँ सुनिलले फाइनल्ली अब प्र्याङ्क हानिसक्यो होइन। अब चाहिँ हामी खासमा भेडा हेर्न आएको, यतातिर भेडा चाहिँ सबै जङ्गलतिर गइसक्यो अरे।
चढ्न गइसकेछ के। हाम्रो त त्यो डाँडाबाट देख्ने हो केटा सबै चिज हेर।
त्यहाँबाट अब भेडा हेर्नुपर्छ। सुनिलले पर गु पनि हगिसक्यो,
त्यस्तो कुरा नभन्न,
गु हगेर पर खरले चाक पसेर त्यहाँ तेन तान्ने रहेछ नि त यिनीहरूले।
ट्रेन तान्दो रहेछ के,
साला अब धनी होला नि मादर कुल्लीहरू, जेसुकै तान्नुहोस् होइन।
जेसुकै तान्नु गाडी। ओए केटा डाँडा पक पक एउटा रिल्स बनाऊँ।
नुन भेटेँ त मैले त्यहाँ त।
ओके एकछिनमा हामी बिदा हुन्छौँ, यो रिल्स बनाऊँ।